राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको आयोजनामा 24औं वन्यजन्तु सप्ताह सुरु भएको छ। विभागले यस वर्ष वन्यजन्तु संरक्षणका लागि सहकार्य भन्ने मूल नाराका साथ आइतबारबाट 24औं वन्यजन्तु सप्ताह सुरु गरेको हो। सप्ताह अन्तर्गत वन परिसर बबरमहलमा होर्डिङ बोर्ड अनावरण, प्राकृतिक स्रोत संरक्षण समितिका सांसदद्वारा चितवन राष्ट्रिय निकुञ्जको अवलोकन तथा चिडियाखाना जावलाखेलमा अन्तर्क्रिया, माइतीघर मण्डलामा विद्यार्थीद्वारा चित्रकला प्रतियोगिता आयोजना गर्ने विभागले जनाएको छ।
राष्ट्रिय निकुञ्ज विभाग यहाँ केन्द्रमा र जिल्लाहरूमा विभिन्न 20वटै संरक्षित क्षेत्रमा चाहिँ हामीले विविध कार्यक्रम गरेर चाहिँ यो वन्यजन्तु सप्ताह मनाइरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको नै हाम्रो वन्यजन्तु सम्बन्धी, जैविक विविधता सम्बन्धी यो प्रचार प्रसार मात्रै नभएर एउटा भनौँ न यसको बोध गराउनको निम्ति, यसको महत्त्व बोध गराउनको निम्ति हरेक वर्ष चाहिँ यो हामी मनाउँदै गरेका छौँ र अधिकांश रूपमा चाहिँ हामी युवा समुदायलाई चाहिँ यसमा सङ्कलन गर्ने गर्छौँ। र आजको चाहिँ हामीले एउटा राष्ट्रिय निकुञ्ज विभाग अथवा हाम्रो वन परिसर अगाडि चाहिँ एउटा होर्डिङ बोर्डको।
यसैगरी सूर्यविनायकमा चरा अवलोकन, पाटन दरबार क्षेत्रमा सरसफाई, वन्यजन्तु संरक्षणका लागि सहकार्य भन्ने शीर्षकमा कविता वाचन, पुरस्कार वितरण तथा समापन कार्यक्रम आयोजना गरिने विभागले जनाएको छ। हरेक वर्ष झैं यस वर्ष पनि मुलुकमा भएका विभिन्न वन्यजन्तु संरक्षणका लागि वन्यजन्तु सप्ताह मनाउन लागि विभागले जनाएको छ।